कुकिज बनाइदिनु।
कुकिज बनाउनको लागि मैले भने आधा कचौरा पिसेको चिनीलाई राख्दैछु, 2 चम्चा जति मैले घिउ राखेँ अनि मैले 1 कचौरा जति गहुँको पिठो राखेर मजाले मैले मिचिसकेँ। अनि त्यसैमा थोरै नरिवलको धुलोलाई पनि राखेँ अनि मैले डोलाई रेडी गरिसकेँ। अब मैले यसलाई यस्तो सेप दिएकी छु, हजुरहरूले जुनसुकै पनि सेप दिन सक्नुहुन्छ। मैले माथिबाट बदाम राखेको छु। अब मैले यसलाई एकतिरको ग्यासमा बसालेँ अनि अर्को पनि मैले अर्को ग्यासमा बसाल्दैछु। यसलाई बसालेको लगभग 30 मिनटपछि त हाम्रो कुकिज पाकेर तयार भइसकेको रहेछ। माथिबाट हेर्दा नि हेर्नु न कस्तो राम्रो ब्राउन कलर भएको छ। अनि अर्को ग्यासमा बसालेको पनि एकदमै राम्रो बनेको थियो। हेर्नु त कस्तो राम्रो ब्राउन कलर आएको छ। अनि बजारको जस्तै हेर्दा नि एकदमै राम्रो, खाँदा पनि एकदमै मिठो भएको थियो। अनि हजुरलाई मैले भाँचेर पनि देखाउँछु, हेर्नु न कस्तो राम्रो भएको छ, भित्रको कलर पनि त्यत्तिकै राम्रो छ। अनि नानुहरूलाई भने एकदमै मन पर्यो। अनि उत्तिखेरै भ्याए नानुहरूले फेरि पनि बनाइदिनु भन्दैछन्। मैले फेरि पनि बनाउने छु, हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ है। Thank you.